हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
आज हट सिटको बारेमा यसो अलिकति बताइदिनुहोस् न, कस्तो
यो हट सिट त साँच्चै हट हुँदो रहेछ। अलिकति म त्यति धेरै नर्भस हुने मान्छेमा त पर्दिनँ जस्तो लाग्थ्यो मलाई, तर यो केबिसीमा चाहिँ मलाई अलिकति स्टार्टिङमा चाहिँ अलिकति नर्भसनेस चाहिँ भयो, तर पछि म म्यानेज हुँदै गएँ। अलिक जस्ट अलिक तनाव चाहिँ हुने रहेछ, यो हेर्दाखेरि भन्दा त्यो खेल्दाखेरि चाहिँ तनाव चाहिँ हुने रहेछ।
त्यही त, संसार जित्न खोज्ने, देश विदेश सबै गर्ने क्वेसनमा।
हुनसक्छ नि, अब फर्स्ट क्वेसनै नआउने परिदियो भने त के लाग्दैन, ओहो बेइज्जती हुन्छ कि भन्ने किसिमको एउटा प्रेसर चाहिँ हुँदो रहेछ, तर ओभरअल ठिक हुँदै गयो बिस्तारै।
जस्तै दर्शकहरूलाई हजुर जस्तो सेलिब्रिटी चाहिँ आउँदाखेरि यो अलिकति नाटक हो कि जस्तो पनि लाग्छ दर्शकहरूलाई, अलिकति चित्त बुझाइदिनु न, खास साँच्चै नै हुँदो रहेछ हजुरको पनि हट सिट अरूको दर्शक जस्तै, अरू नर्मल व्यक्ति जस्तै अथवा के रहेछ, मान्छेलाई अलिक कन्फ्युजन छ।
जस्तो म त यो क्वेसन त्यहीँ आयो, सबै अगाडि थियो, थाहै थिएन होइन। अनि सुरुमा चाहिँ मलाई यो बाहिर बाहिर सेलिब्रिटी एपिसोडहरू हुन्थ्यो, यस्तो केही हुन्छ कि क्या हो भने जस्तो मलाई लागेको थियो।
टेलिभिजन हेर्ने दर्शकलाई अलिकति कन्फ्युजन हुँदो रहेछ।
पछि हुँदैन उहाँहरूले भनिसकेपछि म त नखेलौँ कि नखेलौँ जस्तो भन्ने फिल भयो। तर मैले हेर्दै आएको थिएँ, सुरु सुरुका प्रश्नहरू एकदमै सजिला सजिलाहरू थिए क्या, मैले अरू धेरै एपिसोड्स हेरेँ, त्यस्तो थिएन भने सर्टेन ठाउँसम्म त मलाई पुग्छु भन्ने मलाई विश्वास पनि भयो। र अर्को कुरा अब यो गेम हो, अलिकति रिस्क त लाइफमा लिनैपर्छ भनेर भने त्यस्तो खालको त्यो केही त्यो सोच्नुपर्ने केही त्यस्तो छैन। मेरो
सुरुवातमा हजुरलाई पनि सजिलै पर्दो रहेछ अथवा के रहेछ,
सजिलो पनि अब सबै सजिलो त कहाँ पर्थ्यो र, गाह्रो गाह्रो पनि पर्ने हो होइन।
जस्तै आफूले हेरे जस्तै लाग्यो अथवा
होइन, त्यो आए सजिलो क्वेसन पनि एकदम कन्फ्युज हुने रहेछ क्या, त्यो प्रेसरले गर्दा अलिकति कन्फ्युजन चाहिँ हुने रहेछ, डर त्यस कारणले हुने रहेछ अलिकति त्यस्तो।
हजुर जस्तै पत्रकारिता जगतको व्यक्तिलाई क्वेसनहरू त्यस्तै किसिमको आउँदो रहेछ अथवा फिल्टर केही अनुसन्धान त गरेरै दिएको हुँदो रहेछ, के लाग्यो हजुरलाई?
क्वेसन्स मेरो क्षेत्रको धेरै आएन, एउटा दुईवटा जति मेरो क्षेत्रको भनौँ न अलिकति जर्नलिजम र यो सम्बन्धी आएको हुनाले त्यो पनि टफ थियो। त्यो भनौँ न अब जर्नलिजम त भइएको छ नि, विशाल छ, यो मिडिया सम्बन्धी थियो, तर त्यस्तो होइन, जेनरलै क्वेसनहरू आयो, अरूलाई आए जस्तै गरी आयो। एक दुईवटा क्वेसन चाहिँ त्यस्तो थियो, तर सजिलो नै थिएन, कुनै पनि क्वेसन चाहिँ सजिलो थिएन।
प्रायः मान्छेले अलिकति डराउने हुन्छ नि, तपाईँले प्रायः राजेश दाइसँग सम्पर्क औपचारिक अनौपचारिक पनि गर्नुभएको थियो कन्ट्याक्ट पहिला पहिला, तर आज हट सिटमा बस्दाखेरि उहाँको मुड, उहाँको एक्सप्रेसन चाहिँ कस्तो लाग्यो साँच्चै भन्नुपर्दा?
मैले एकदमै रमाइलो माने। हाम्रो अब त्यो गेम त आफ्नो ठाउँमा छँदैछ, तर कन्भर्सेसन एकदम रमाइलो भयो। अनि मैले धेरै पछि राजेश हमालजीसँग कुराकानी, अनौपचारिक बिचमा कतै भेट भएको थियो, तर यसरी एउटै प्लेटफर्म सेयर गरेको थिएनौँ हामीले टेलिभिजनमा। धेरै वर्ष धेरै वर्षपछि यसरी उहाँसँग टेलिभिजनमा सेयर भयो मेरो 20 वर्ष पछाडि। एकदमै इन्जोय गरेँ मैले। अनि एकदमै धेरै पोजिटिभिटी भएको, एकदमै एनर्जी भएको मान्छे राजेश हमाल हुनुहुन्थ्यो नै। आज त अझ मलाई आफैले प्रत्यक्ष बस्दाखेरि त्यो महसुस गर्न सकेँ। Is very hard working, of course नेपालको एउटा सानो उहाँ। मलाई गर्व लागेको छ कि राजेश हमालजी जस्तो एउटा लेजेन्डरी एक्टरसँग सँगै केबिसी सेयर गरेँ र यो जो आयोजक हुनुहुन्छ केबिसीको होल टिमलाई म यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
जस्तै तपाईँ हामीले टेलिभिजन हेर्दाखेरि लाइफ लाइन युज गर्दाखेरि यसो गरे चाहिँ हुन्थ्यो, अहिले यो युज गरे हुन्थ्यो भन्ने हामीलाई लाग्थ्यो नि भान, तपाईँ प्रत्यक्ष भोग्दाखेरि वास्तवमा त्यो हुँदो रहेछ अथवा के रहेछ?
हजुर, त्यो अहिले भन्दिनँ म तपाईँहरूलाई, किनभने त्यो मैले के गरेँ गरेन भन्ने त मलाई मात्र थाहा छ, किनभने त्यो एउटा प्राइभेसी, त्यो
तर सोचे जस्तो नहुने कुरामा
आफू मतलब अर्कै दुनियाँमा बसे बसे जस्तो फिल हुँदो रहेछ, अर्कै यो एउटै नलाग्ने, अलिकति फरक ठाउँ हो यो भन्ने जस्तो लाग्ने। एकदमै जेनरल लाइक अरू अरू चिजहरू हुन्छ नि, जस्तो अन्त ठाउँमा जाँदा आफूले प्रोग्राम चलाउँदा सबै आफ्नै हातमा भएको, आफै त्यसको इन्चार्जसिप हुन्थ्यो नि। यहाँ त केही पनि आफ्नो उसमा छैन, एकदमै कहिलेकाहीँ त निरीह जस्तो फिल हुने हुन्छ नि एउटा त्यस्तो खालको महसुस भयो मलाई।
हजुर अब राष्ट्रभक्ति समाजसेवा गर्न लाग्नु भएको मान्छेलाई त्यसैसँग सम्बन्धित एउटा मिठो गीत गाइदिनु पर्यो।
के गीत आज गीत अर्कोचोटि गाउँला। गीत मैले केबिसीमा गाएको छु, म तपाईँहरूलाई नछुटाइकन मैले गाएको गीत सुन्न अनुरोध गर्छु।
हस्पिटलको बारेमा के अपडेट?
अस्पताल, राजकोट सामुदायिक अस्पताल, हामी अब जसरी चाहिँ नि संसारभरिका अभियन्ता साथीहरूले मेहनत गर्नुभएको छ, जति पनि सबैले मेहनत गरेर फन्ड रेज गरेर हामीलाई विश्वास गरेर पठाउनु भएको छ, उहाँहरूको कारणले गर्दाखेरि हामी सोचेभन्दा चाँडो सायद अस्पताल बनाउन सक्छौँ जस्तो लागेको छ। र अब यो कार्यक्रमले विशेष गरेर म राजकोट सामुदायिक अस्पतालका लागि नै केबिसीमा सहभागी भएको हुँ, आफ्नो पर्सनल चिजका लागि होइन। त्यसले गर्दा अब यसले अझ बढी मद्दत गर्छ होला। र म यही जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ उहाँहरूको मेहनतको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सम्भवतः हामी यो दसैँबाट अस्पताल निर्माण सुरु गर्छौँ। यद्यपि अस्पतालको सेवा हामीले आधारभूत सेवा त सुरु गरि नै सकेका छौँ, बिल्डिङलाई लिजमा लिएर। अब हाम्रो जसरी नयाँ तरिकाले अस्पताल बन्छ, चाँडै बनाउन सुरु गरेर सम्भवतः वर्ष दिनभित्र नै हामी अस्पताल हस्तान्तरण गर्छौँ कि भन्ने मैले सोचेको छु। र विशेष गरेर मलाई त्यति अवसर मिल्दैन तपाईँहरूसँग भेटघाट गर्ने, साक्षात्कार गर्ने, किनकि आफ्नै कार्यक्रममा व्यस्त हुन्छु। आज संजोगले तपाईँहरू अनलाइन मिडिया, लोकप्रिय अनलाइन मिडिया सञ्चालन गर्नुहुने, लोकप्रिय युट्युब च्यानल सञ्चालन गर्नुहुने साथीभाइहरूसँग पनि भेटघाट भयो। यही अवसरमा म तपाईँहरूले हाम्रो कार्यक्रमलाई, हाम्रो अभियानलाई जसरी आफ्नो ठाउँमा बसेर सहयोग गरिरहनु भएको छ, तपाईँहरू सबैलाई यहाँ उपस्थित मात्र होइन, यहाँ उपस्थित हुन नसक्नुभएका अन्य अनलाइन मिडिया सञ्चालक साथीहरू, युट्युब च्यानलका लोकप्रिय कार्यक्रम सञ्चालक साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। Thank you.
पर्ने, किनभने हाम्रो क्षमता यति हो। उहाँले इन्ट्री गर्नु भएको छ होइन, अघि उहाँ इन्ट्री हुँदाखेरि भन्नु पऱ्यो नि त उहाँले त यति क्षमता छ, हामी त्यसलाई लिन सक्छौँ, हामी सक्दैनौँ भने हामी जान्थ्यौँ बरु होइन। बरु नेक्स्ट टाइम हामी यो पानी यो आकाशमा खुल्न पर्ने हाम्रो रहर त छैन नि होइन। रवि दाई भएर मात्र आएको नि त हामी त खास त, नत्र भने हामी
कतिजना हुनुहुन्छ तपाईँहरू टोटल यहाँ?
20 मिनट भन्न आएको अघि न 20 जनालाई छिराउनु भयो, 20 मिनटपछि सबैलाई छिराउँछु भनेर आउनुभयो, 20 जनालाई छिराउनु भयो।
मात्रै होला, धेरै छैन, 20। अनि
अनि हामीले 20 मिनटमा 20 जना केबिसी जस्तो
20जना भन्दा बढीलाई एक घन्टा पछि भन्नुभयो फेरि।
करोडपति सोले यो यो होइन, यो
अनि
20जना छिराएर अरू मान्छे चाहिँ पानी यो आकाशमुनि
रमिता सो हो, यो करोडपति सो होइन, रमिता सो हो, यो खुल्ला आकाश
खुल्ला आकाश।
सकिन्छ।
मुनि बादललाई छानो मानेर हामी बसिरहेको छौँ।
त्यो चाहिँ न्यायोचित हो न्यायोचित कार्य त भएन नि, एउटा व्यवस्थित त भएन नि।
हामी अन्यायमा पर्यो,
होइन, 20जना छिराउने, 20जना भित्र जाने, अरू 60जना बाहिर चाहिँ पानीमा भिजेर बस्ने।
कति बजी आउनुभयो?
हामी त 6 बजे आइपुग्यो, 6 बजे आइपुग्यो।
6 बजी आइपुगेको।
5 बजे आएको मान्छे नि यही छ,
6 बजेबाट आज अहिले 8 बज्यो, 2 घन्टा पानी आकाशमुनि हामी पानी आइरहेको छ, हावा हुन्डरी छ,
अहिले भित्र पस्ने ठाउँ नभएको हो?
ठाउँ नभएको पस्नै नदिएको भित्र पस्नै नदिएको
सुन्नु पहिला, यत्रो करोड करोडपति सोमा 250 जना मान्छे बस्न नमिल्ने यो कस्तो सो हो?
हो।
नाम चाहिँ करोडपति अनि सो चाहिँ 250 जना बस्न नमिल्ने सो कस्तो सो हो? यो त एउटा चिया पसल जस्तै भयो। यो त चिया पसल, करोडपति सो हो कि यो चिया पसल हो?
भट्टी भन्दा नि खतम भयो नि, भट्टी भन्दा नि खतम।
यो करोडपति सो होइन, चियापति सो हो यो।
अनि के गर्नु भने एकछिन सुन्नुहोस् है, सुन्नुहोस् है, सबैजना यति धेरैमा सबैले बोल्यो भने समस्या हुन्छ नि। यो अलिकति समय बढी लाग्यो अगाडिको प्रोग्रामहरूमा, त्यसले गर्दा पछाडि आयो। मलाई हामी 5 बजे भनेको, त्यसले गर्दा हामीले कोअपरेट गरिदियौँ। अब मेरो प्रोग्राम सुरु भएको छैन, भएपछि हामी सबै अट्छौँ, चिन्ता नगर्नु, सबैजना अट्छौँ।
पानी पर्दैछ यहाँ खुल्ला आकाशमा।
छैन अब यहाँ, त्यही भएर हामी केही गरी म्यानेज गरौँ कसरी हुन्छ होइन। अहिलेलाई आधी घन्टा जस्तोमा म्यानेज हुन्छ भन्ने सोचेको छौँ। आधी घन्टा 40 मिनटसम्म हामी केही समय धैर्य गर्नु। यहाँबाट हल्ला गऱ्यो भने भित्र हल्ला जान्छ, समस्या हुन्छ, अलिकति धैर्य गरिदिनुहोस् है। Thank you. फेरि के हुन्छ थाहा छ है?
5 दिनपछि लोकसेवाको इक्जाम छ, तयारी गर्नुपर्ने छ त्यहाँ।
यसरी होइन है, बिस्तारै हल्ला नगरिकन बिस्तारै।
5 दिनपछि लोकसेवाको इक्जाम छ हाम्रो हो।
ल के भएको तपाईँलाई समस्या? क्यामेरा रेडी छ? भिजिसक्यो माथिबाट। ठिक छ? Hello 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 hello.
एकछिन है, अनि के गर्नु भने एकछिन सुन्नुहोस् है, सुन्नुहोस् है, सबैजना यति धेरैमा सबैले बोल्यो भने समस्या हुन्छ नि। यो अलिकति समय बढी लाग्यो अगाडिको प्रोग्रामहरूमा, त्यसले गर्दा पछाडि आयो। मलाई हामी 5 बजे भनेको, त्यसले गर्दा हामीले कोअपरेट गरिदियौँ। अब मेरो प्रोग्राम सुरु भएको छैन, भएपछि हामी सबै अट्छौँ, चिन्ता नगर्नु, सबैजना अट्छौँ।
पानी पर्दैछ यहाँ खुल्ला आकाशमा।
छैन अब यहाँ, त्यही भएर हामी केही गरी म्यानेज गरौँ कसरी हुन्छ होइन। अहिलेलाई आधी घन्टा।
जस्तोमा म्यानेज हुन्छ भन्ने सुनेको छौँ। आधी घन्टा 40 मिनटसम्म हामी केही समय धैर्य गर्नु, त्यहाँबाट हल्ला गऱ्यो भने भित्र हल्ला जान्छ, समस्या हुन्छ, अलिकति धैर्य गरिदिनुहोस् है। Thank you. फेरि के हुन्छ थाहा छ है?